दर्शकवृन्द नमस्कार, एउटा विशेष संवाद लिएर उपस्थित भएको छु म सुमन श्रेष्ठ। दर्शकवृन्द, यति बेला नेपाल नाम जोडिने बित्तिकै नेपालसँग जोडिने एउटा अपरिहार्य नाम भनेको एउटा असुरक्षित देश, जहाँ महिनामै दशौँ पटक चाहिँ दुर्घटना हुन्छ भनेर सम्झिन पर्ने बाध्यता बनिसकेको छ। केही दिन अगाडि त्रिशुलीमा दुईवटा बस खस्यो, जसमा अहिलेसम्म त्यसको कुनै अवशेषहरू भेटिएको छैन। एउटै महिनामा दुईचोटि प्लेन दुर्घटना भयो, हवाई दुर्घटना भयो, ठुलो जनधनको क्षति भयो। देशैभरि दुर्घटनामा केही महिनाभित्रमै सयौँले ज्यान गुमाइसकेको अवस्था छ। आजकै दिन मात्र यति बेला हामी हेर्छौँ भने एउटै सडक खण्ड अन्तर्गत पर्ने सडकमा दुईवटा बस दुर्घटना भएको छ, जसमा 18 जना व्यक्तिको मृत्यु भइसकेको छ एउटा बसबाट, र त्यसबाट 25 जनाको उद्धार गरेर काठमाडौँ लिएर आइसकिएको छ। त्यसै गरी अर्को पनि बस दुर्घटना भयो, त्यसमा पनि 20-25 जना व्यक्तिहरू चाहिँ घाइते भएका छन्। यो असुरक्षा किन भइरहेको छ, यस विषयमा कुराकानी गर्नको निम्ति अभियन्ता एलोजर तामाङ हामीसँग हुनुहुन्छ। एलोजरजी, स्वागत छ यहाँलाई, नमस्कार।
नमस्कार, धन्यवाद।
आज बडो ह्यान्डसम देखिनु भएको छ, यसको राज के हो तपाईँले ठ्याक्कै खुलाइदिनु पर्यो।
धन्यवाद। हजुर,
यो कसो किन ह्यान्डसम देखिनु भएको छ, अलिकति राज खुलाइदिनुहोस्। आज दुलै हेरेर आउनु भएको जस्तो छ, ठिकै
होइन, म ह्यान्डसम त म पहिल्यैदेखि ह्यान्डसम हो। आज जस लुगा अलिकति चेन्ज मात्रै, गेटअप चेन्ज चाहिँ गरेको हो।
दुलै हेरेर आउनु भएको के हो यो चाहिँ?
त्यस्तो दुलै हेरेर आएको पनि होइन, केही पनि होइन, अलिकति लुक्स चेन्ज गरौँ भनेर चाहिँ यसो ड्रेसअप चाहिँ अलिकति मैले चेन्ज गरेको, त्यति मात्र, केही पनि छैन सर।
ओके, सिरियस विषयवस्तुतिर प्रवेश गरौँ।
हजुर
यो सानो हाँसी मजाक थियो।
हजुर
केही दिन अगाडि मात्रै अथवा केही महिना भनौँ, 1.5 महिना 2 महिना अगाडि मात्रै त्रिशुलीमा दुईवटा बस खस्यो, जसको सबै शवहरू अहिलेसम्म भेटिएको छैन।
हजुर हजुर
बस कहाँ पुग्यो, त्यो दुई बसहरूको कुनै अवशेषहरू, कुनै टुक्राहरू समेत सरकारले फेला पार्न सकेको अवस्था छैन।
हजुर
त्यो हुँदै गर्दा आज पनि पहिले दुर्घटना भएको केही किलोमिटरको दूरीमा पर्ने आबु खैरेनीबाट एउटा बस मर्स्याङदी नदीमा खस्यो, भारतीय बस, जसमा यति बेलासम्म 18 जनाको, यति बेला हामीले अन्तर्वार्ता गर्दै गर्दासम्म 18 जना यात्रुको, भारतीय नागरिकको मृत्यु भइसकेको छ भने त्यसमा रहेका 16-17 जनालाई सेनाले हेलिकप्टर मार्फत काठमाडौँ उपचारको निम्ति लिएर आएको छ।
हजुर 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 हजुर
यो भनिरहँदा त्यो बस दुर्घटना भएको केही घन्टाभित्रमै फेरि त्यही सडक खण्ड अन्तर्गत मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत अर्को एउटा बसमा ठुलो ढुङ्गा खसेर लागेको कारण त्यो बस पनि पल्ट्यो, जसमा 25 जना जति चाहिँ घाइते भएछन्।
हजुर।
यो असुरक्षालाई तपाईँले कसरी लिनुभयो एलिजरजी?
दुर्घटना हुनु धेरै दुःखदायी कुरा हो। जतिजना निधन हुनुभएको छ उहाँहरूलाई हामी हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो दुर्घटना भन्ने कुरो चिज कुनै पनि कुराहरू अपवाद मात्रामा हुने कुरा हो। यो कसैले गराउँछु भन्ने गरेको हुँदैन, तर यसमा गराउँछु भनेर नगराए पनि यसमा बाटोको संरचनाको हिसाबले, त्यसपछि यो जुन सवारी साधनको कन्डिसनको हिसाबले पनि दुर्घटना हुने गर्दछ। नेपालमा धेरै जस्तो दुर्घटना हुने भनेको दुईवटा कुरा छ। एउटा मैले भनेदेखि भौतिक संरचना, त्यसलाई मजबुत रूपमा चाहिँ निर्माण नगरेको कारणले गर्दा दुर्घटना भइरहेछ भनेदेखि, अनि त्यसपछि बाटोमा राखेका कति कुरा साइनको कुराहरू हुन्छ, स्पिड गतिको कुराहरू, कतिसम्म ड्राइभ गर्न पाउने, के नियम कतिसम्म के अरे कसरी चलाउन पाउने सर्वसाधारण भन्ने कुराहरू आउँछ भनेदेखि, अर्को कुरो भनेदेखि सर्वसाधारण नै जुन अब कस्तो खाले सर्वसाधारण चाहिँ चलाउन पाउने भन्ने नियम।
स्पिड लिमिट त नेपालका बाटोहरूमा छन् नि, यस्तो दुर्घटना भयो भनेर 50-60 भन्दा बढी कुदाउन नपाउने भन्ने खालको नियम छ।
हजुर, होइन, मैले भनेको कुरा सिधै दिनुहोस् न, त्यो सुन्नुहोस् न। अनि त्यो एउटा कुरो, त्यो एउटा कुरो छ भनेदेखि अर्को कुरो सवारी साधनलाई जुन निगाहीबाट जुन नियन्त्रण लिनुपर्ने थियो त्यो भएको छैन।
कानुनलाई मान्न तयार हुँदैनन् हाम्रा जनताहरू फेरि।
जुन नियमन गर्नुपर्ने कस्तै जस्तै नेपालमा एउटा उदाहरणको निम्ति के छ भनेदेखि बुढो बुढोहरू फालिनुपर्ने इन्जिन बिग्रेकाहरू अनि जुन सवारी साधनहरू पनि चलाइरहेको छन्, अनि यो कारणले गर्दा चाहिँ धेरै दुर्घटना हुने चाहिँ देखिन्छ। यो कुराहरू हुनु भनेको चाहिँ एउटा सम्बन्धित निकाय सरकारको चाहिँ ठुलो गल्ती हो, जसले चाहिँ नियमन गर्ने नियन्त्रण गर्ने एउटा निकाय छ, यातायात मन्त्रालय पनि छ। यातायात मन्त्रालयबाट हुनुपर्ने कुराहरू चाहिँ जस्तो छ भनेदेखि चाहिँ अर्को कुरो के छ भनेदेखि जो चालक र सचालक हुनुहुन्छ उनीहरूमा ज्ञानको कमी पनि हुनसक्छ। कतिपय व्यक्तिहरू चाहिँ कसो भनेदेखि धेरै जस्तो व्यक्तिहरू दुर्घटना हुनुमा चाहिँ लापरवाही, यो जो सबै चालक छ सबै चालकको लापरवाहीले भएको कुरो पनि देखिन्छ।
भनेपछि अहिलेसम्म जति दुर्घटना भएको छ सबै सवारी चालकहरूको दुर्घटनाको कारण चाहिँ सवारी चालकहरूको लापरवाहीको कारण हो।
जस्तै होइन, सबैको मैले तपाईँलाई तिनवटा कुरा भनिसकेको छु।
हजुर,
एउटा कुरो भौतिक संरचनाको कारण, अरू कुरो चाहिँ सवारी साधन ठिक प्रकारको कन्डिसन भएको सवारी साधन नभएको कारणले गर्दा, अर्को विज्ञ साधनका कारण, अर्को कुरो भनेको चाहिँ लापरवाही सवारी चालकको कारणले गर्दा हुने हो।
बिग्रिएका सवारी साधन चलाएको कारण।
त किनभने यो उदाहरण एउटा दिन जान्छु, आजभन्दा ठक्कै एक वर्ष अगाडि मेरो सासुआमा बित्नुभयो सवारी साल के अरे उसमै एक्सिडेन्टकै उसमा। त्यो पनि कुन, त्यो पनि कलङ्कीको बाफल भन्ने ठाउँ, बाफल भन्ने ठाउँमा त त्यसो सवारी चालक दुर्घटना ठाउँ त छैन नि त।
कुन ठाउँमा बित्नुभयो त्यो पनि खुलाइदिनुहोस्।
तैपनि एउटा ड्रग्स खाने केटोले, जो लाइसेन्स प्राप्त नगरेका व्यक्तिले चाहिँ त्यहाँ चाहिँ गाडी हाँकेको हामीले भेटेको थियो त्यसको अनुसन्धानको सिलसिलामा। त्यही कारणले गर्दा त्यसमा एउटा कुरो देख्दै गर्दाखेरि चाहिँ ड्रग्स खाएको कारणले अनि लापरवाही प्रकारले ड्रग्स खाने मान्छेले चलाएकाले दुर्घटना भयो, त्यहाँ दुईजना मान्छेको त्यहाँ अनि स्पोटमै बित्नु पर्यो, अनकन्सियस भएको चलायो।
अनकन्सियस भएर चलाएको कारण,
त्यो एउटा कुरो हो भनेदेखि चाहिँ जस्तै यो सफारी साधन चलाउँदै गर्दाखेरि अर्को कुरो के पनि छ भनेदेखि लङ ड्राइभ हुन्छ नि, लङ ड्राइभ गर्दाखेरि जुन सफारी चालकहरूले आफूले सुत्नुपर्ने टाइम जति सुत्नुपर्ने थियो त्योभन्दा सुत्दाखेरि त्यो धेरै जस्तो अनि दुर्घटना भएको भेटिन्छ अनिद्रो कारणले गर्दा।
अनिदोको कारण पनि हुने भयो।
अनि त्यसपछि धेरै रस, एकदम भिडभाड, एकदम दिमागको उस हुँदा के अरे नै मजिने गरी कुनै ठाउँहरूमा जाम भइदिने, कुनै ठाउँमा के भइदिने, अनि त्यो गर्दा हुँदाखेरि चाहिँ अनि त्यो हिसाबले पनि अब टेन्सन भएको छ।
सरकार यसमा जस्तो कि यो पटक पटक भइराखेको दुर्घटना सबैमा सवारी चालकलाई दोष दिने ठाउँ पनि नरहला।
तर यसको सबै कुराको रेस्ट होइन, मैले त्यस कारणले भन्दैछु त, एउटा पाटो त्यो छ भनेदेखि यो सबै नियमन गर्ने माथिल्लो तह भन्ने कुरो चाहिँ सरकार नै हो नि त। सरकारले नियम बनाएको छ, कडा नियम कानुन छैन। अर्को कुरो तपाईँ त्यति मात्र होइन, अस्ति भर्खर गठघरमा तपाईँले देख्नु भएकै छ त्यहाँ कस्तो प्रकारले एक्सिडेन्ट भयो र कसरी बित्यो, ती सबै थोक हेर्दाखेरि त सरकारबाट जुन प्रकारको छ नि अनि कडा नियम जसले सबै दुर्घटना जानी जानी गराउँछ र जानी जानी मान्छेको ज्यानमाथि खेलवाड गर्छ, त्यस्ता सवारी चालकहरूलाई, सहचालकहरूलाई कडाभन्दा कडा नियम गर्नुपर्ने हो नि त। यहाँ त मान्छे मार्यो तपाईँको जम्मा 24 दिन पनि निस्किन्छ, त्यो त इजी छ नि त। मरेन भनेदेखि जिन्दगीभर उपचार गर्नुपर्छ, मऱ्यो भनेदेखि के हुन्छ, आनन्दै 24 दिन बस्यो, त्यो क्षतिपूर्ति इन्सुरेन्स गरे हुन्छ, 5 लाख क्षतिपूर्ति दियो, कुरिसक्यो, हो किन भन्नुहोस् त। अनि त्यही कारणले गर्दा
भनेपछि अहिलेको अवस्थामा सवारी चालकहरूलाई सानोतिनो दुर्घटना भयो भने त्यो यात्रुहरू बाँच्नुभन्दा मर्नु फाइदा रहेछ नि त।
हो, त्यही कारणले गर्दा नै अहिलेको परिस्थितिमा सवारी चालकहरू धेरै मातिएको छ। उनीहरू रक्सी खाएर चलाइदिने, छ्याङ खाएर चलाइदिने, विभिन्न किसिमको नखानुपर्ने ड्रग्सहरू खाएर चलाइदिने, अनि कुलतका कुराहरू फँसेका व्यक्तिहरूलाई गाडी चलाउन दिने, अनि सिकारु व्यक्तिहरूलाई चलाउन सवारी चालक चलाउन दिने, यावत यस्ता कुराहरूले गर्दाखेरि चाहिँ सवारी के दुर्घटना धेरै बढिरहेको छ। अर्को एउटा पाटो मैले अघि नै भनिसकेको छु कि जुन संरचना छ नि बाटोको, तपाईँ लाइन हेर्नुभयो भनेदेखि हाम्रो लाइन कहीँ पनि भेटिँदैन। यो जुन हाइवेमा मजाले बिचबाट काटेको लाइन कहीँ देख्नुहुन्छ तपाईँले राम्रोसँग?
सेन्टर लाइन छैन सडकको,
छैन। त्यसपछि साइड साइडमा जुन जुन अब अवेरनेस गराउने जो साइनहरू हुनुपर्छ, साइनहरू पनि छैन। त्यसपछि अहिले बाटो विस्तार गर्ने क्रममा छ, त्यो बाटोहरू जुन तपाईँको एक्सिडेन्ट भयो नि त, त्यो बाटो विस्तार गर्ने क्रममा छ। त्यो गर्दाखेरि भत्केको चिप्लो छ, अनि हरेक कुराहरू त्यहाँ नियम नीतिको केही पनि छैन। अनि यसै कारणले गर्दा चाहिँ यो सरकारको पनि ठुलो कमजोरी छ। सरकारले जुन प्रकारले नियमन गर्नुपर्ने हो, नियन्त्रण गर्नुपर्ने हो, त्यो प्रकारले गरेको पाइँदैन। र त्योभन्दा बढी कुरो चाहिँ के छ भने सरकारको नियम कानुन झन् खुकुलो छ, फितलो छ।
फितलो भयो।
त्यही कारणले गर्दा पनि यो दुर्घटना बढी बढेको छ र नेपाली जनताले अगालमा ज्यान जानु परेको छ।
जस्तो कि हजुर
यो एउटा विडम्बना हो नेपाली जनताको लागि।
एलिजरजी, यति बेला के भन्छन् भने नि कति जनताहरूले, कति आफैलाई सोकल्ड धार्मिक अभियन्ताहरू भन्नेहरूले, अभियन्ता भन्नेहरूले के भन्दैछन् भने केपी ओली सरकारमा आएपछि देशलाई पनौती लाग्यो भन्छन् के।
हजुर हजुर,
अगाडि पनि त्यस्तै भएको थियो, अहिले पनि उनी सरकारमा आएपछि देशले यो दुराशयता भोग्नु पर्यो, केपी ओली नेपालको लागि पनौती हो, त्यो किसिमको भाषा प्रयोग गर्छ क्या प्रधानमन्त्रीलाई, त्यो अपशब्दहरू।
होइन, एउटा कुरो त्यस्तो व्यक्तिलाई थाहा भए पहिला चाहिँ जो जो बसमा चढ्न लाग्थ्यो यो मान्छेहरू चढ्छ मर्छ भनेर चाहिँ किन भन्न नसके? पहिले अवेरनेस गरेको भए त्यो बस चढ्दैन थियो होला नि त। जुन जतिजना मान्छेले बित्नुभयो नि त्यो मान्छेहरू बित्दै गर्दाखेरि जुन सवारी साधन दुर्घटना भयो नि, जस्तै हवाई सवारी साधन के अरे दुर्घटना भयो, त्यसपछि तल बसहरू अहिलेको चारवटा देखिन्छ, त्यो सानो छिटपुट दुर्घटना त कति हो कति, अनि यस्तो त समाजमा भइरहन्छ र भइरहेको पनि छ।
हजुर,
अनि त्यस्तो अनि अन्तर्यामी हुन्छु म चाहिँ, अन्तर्यामी व्यक्तिहरूले जुन भविष्यवाणी गर्ने व्यक्तिहरूले त्यस्तो कुरो देखेको भए चाहिँ पहिले किन सजग गराएन? अब यो के हो दुर्घटना हुन्छ भनेर कुरा त भन्नु पर्थ्यो।
पहिले भन्नु पर्थ्यो यो बस नचढ दुर्घटना हुन लाग्छ भनेर। गुड पोइन्ट तपाईँको यो।
अनि तर एउटा अर्को कुरो के पनि कुरो छ भनेदेखि चाहिँ त्यसरी जानेको छ भनेदेखि, बुझेको छ भनेदेखि, अवेरनेस कुराहरू छ भनेदेखि एउटा व्यक्तिलाई दोष लाउनु पनि, जस्तै दुर्घटनाको हिसाबले पहिलाको दुईवटा बस त केपी ओलीले प्रचण्ड भएकै बेलामा गएको होइन त, अनि त्योभन्दा अगाडि पनि कतिपल्ट त यो दुर्घटना भएको छ त, त्यो त प्रधानमन्त्री केपी ओली भएको बेला मात्र होइन। हुन त यति भन्दै गर्दा केपी ओलीले सपोर्ट गरेर, केपी ओलीले सपोर्ट गरेर भन्न खोजेको होइन नि। तर एउटा कुरो के हो भन्दाखेरि चाहिँ जुन दुर्घटना भनेको अपवाद मात्र हुने, एक्सिडेन्ट भन्ने कुरो त जाने जाने हुँदैन, त्यो चाहिँ अब अन्जानमा हुने कुराहरू हो। अनि यो भयो उसको कालमा यस्तो भयो, त्यसलाई सबै कुरो दोष त्यसलाई दिनु मिल्दैन भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
अब जनता कसरी यात्रा गर्ने त सर? यो त बडो दुविधाको विषय बन्यो। जनताहरू जमिनबाट हिँड्यौँ भने बस पल्टिन्छ, पहिरो खसेर पुरिदिन्छ कतिपटक, आकाशबाट हिँडौँ भने महिनामा दुईवटा तिनवटा हवाई दुर्घटना भए, यी 14 दिनको अन्तरालमा दुईवटा दुर्घटना भयो गत केही महिनाभित्रमा।
प्राकृतिक प्रकोप भन्ने कुरो चाहिँ कसैलाई थाहा गरेर आउँदैन। यो चाहिँ नेपालमा मात्र होइन, विश्वभरि पनि भइरहेको छ। अनि त्यसलाई सजग गराउने कुरो एउटा कुरो छँदैछ, सरकारले सजग गराउने, सचेतना जगाउने, सचेतना चेतना गराउने कुरा चाहिँ एउटा कुरो छँदैछ भनेदेखि चाहिँ। तर यहाँ हाम्रो नेपालहरूको विचारधारा चाहिँ के भने यो नेपाल मात्र दुर्घटना भयो, नेपालमा चाहिँ मान्छे मऱ्यो होइन। तपाईँको प्लेन दुर्घटना हेऱ्यो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा अनि कति दुर्घटना भइरहेको छ। तपाईँको ट्रेनहरू दुर्घटना भएको तपाईँले सुन्नुभएको होला। अनि त्यसपछि भूकम्पहरू आएर मान्छे मरेको कुराहरू सबै ठाउँमा भएको सुनेकै छु र आजभन्दा अगाडि बहदासम्म दुर्घटना भएको छ
यो किसिमको दुर्घटना हुँदै गर्दा विदेशतिर चाहिँ अब यस्तो भन्छन् भन्दैनन्, नेपालमा चाहिँ सरकारप्रति नै असन्तुष्टता देखाउने चलन बढ्यो नि त सर।
होइन। कति कुराहरू सवारी दुर्घटनाको हिसाबमा हेर्दाखेरि सरकारको कमजोरी छ, सरकारले ध्यान दिनुपर्ने कुराहरू धेरै प्रबल मात्रै छ। एउटा कुरो लाइसेन्सहरू हाम्रो नेपालमा नक्कली लाइसेन्सहरू अनि निकालेको कुराहरू पनि हामी देख्छौँ र नियमन र नियन्त्रण भएको छैन त्यो कुराहरू पनि। र त्यस साथसाथै विभिन्न किसिमको कमी कमजोरी नेपाल सरकारको छ, नभएको होइन, यसले सुधार्नु चाहिँ अति आवश्यक नै छ। तर यी सबै थोक हुनुमा फेरि एउटा यो धार्मिक हिसाबले आकलन गरेर यस्तो हुन्छ उस्तो गर्नु छैन, अब चर्चाको आउनु परिचर्चा आउनको निम्ति मात्रै यो कुराहरू गरिन्छ भने यो कुरो चाहिँ ठिक होइन। तर नेपालमा यात्रा गर्दै गर्दाखेरि जनताले सोच्नुपर्ने अवस्था धेरै छ। आकाशमा उडौँ लास चिन्ने अवस्था आउँछ भनेदेखि जमिनमा गुरुङ लासै बेपत्ता हुने अवस्था चाहिँ भएकै हो र यो भोगिरहेको छ। र यो समस्यालाई समाधान गर्न, यो निराकरण गर्नलाई सरकारले चाहिँ एउटा कदम चलाउनुपर्छ र हामी सरकारसँग यही माग गर्न चाहन्छौँ कि जनतालाई सुरक्षित प्रकारले चाहिँ हामी हिँड्नलाई चाहिँ एकदम के अरे निर्धक्क साथ हिँड्नलाई चाहिँ अनि हिँड्न सक्ने व्यवस्था चाहिँ सरकारले गराउनु पर्छ भन्ने चाहिँ म भन्न चाहन्छु।
मैले सुरुवातमा पनि एउटा भाष्य प्रयोग गरेको थिएँ, शब्द प्रयोग गरेको थिएँ।
हजुर,
यति बेला नेपाललाई संसारकै सबैभन्दा असुरक्षित मुलुकहरूमध्येमा नेपाली जनताले नै गन्न थालेको अवस्था छ। यो भन्न मिल्छ कि मिल्दैन? त्यो अवस्था नेपालको छ कि छैन? के छ तपाईँको अनुभव यसमा?
मलाई एउटा कुरो के लाग्छ भनेदेखि यो आन्तरिक र बाह्य कुराहरू आउँछ। कति देशहरू जस्तै उत्तर कोरियाको शासन सत्तालाई हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँभित्र के भइरहेछ भने विश्व कसैलाई पनि थाहा छैन, किनभने सामाजिक सञ्चालन नै बन्द छ, आफ्नो देश बाहेक अरू कसैलाई पनि आफ्नो गतिविधिहरू बाहिर निकाल्दैन। र त्यसै हिसाबले कतिपय विकसित देशहरूले पनि दुर्घटना त भइरहेको छ, दुर्घटना उजागर गर्नलाई नदिएको पनि हुनसक्छ र बाहिर फ्ल्यासमा नल्याएको हुनसक्छ। यो दुर्घटना होइन, यो यसरी
भनेपछि यस्तो घटनाहरू अरू देशमा पनि प्रशस्तै भएको हुनसक्छ। आफ्नो देशको रेपुटेसनको कारण, देशको प्रतिष्ठाको कारण दबाएर राखेको हुन्छ अरू देशले, होइन?
त्यो एकदम एकदम हो। त्यो किन भन्दाखेरि चाहिँ अब यो देशहरू के हुन्छ भने आफूलाई चाहिँ म राम्रो हुँ भनेर एक लाख देखाउनु निमित्त यस्ता कुराहरू हामी के अरे दबाएर फ्ल्यासमा नल्याएको हुनसक्छ। चाइनाको कुराहरू हेऱ्यो भने चाइनामा पनि वर्षौँ वर्षनी विभिन्न किसिमका विपत्तिहरू आइरहेको हामी सुन्छौँ, देख्छौँ। त्यसपछि इन्डियामा आइरहेको देख्छौँ। तपाईँले इन्डियामा झन् त्यो खोलामा खेल्न गएको मान्छेहरू पानीले बगाएको कुराहरू पनि देख्छौँ, बाटोघाटोहरू त्यसरी भत्किएको हामी देख्छौँ। र त्यसै हिसाबले विश्वको जुनैसुकै ठाउँमा जुनै ठाउँमा पनि प्राकृतिक प्रकोपहरू र सफाई दुर्घटना हुन्छ, तर यसलाई नियन्त्रण गर्न चाहिँ सरकारले अनि हाम्रो नेपाल सरकारले चाहिँ ठिक प्रकारले कदम चाहिँ उठ्नुपर्छ। र नेपाल मात्रै दुर्घटना हुने ठाउँ हो, असुरक्षित ठाउँ हो भन्ने चाहिँ होइन। र संसारमा हेऱ्यो भनेदेखि कहीँ पनि मानव जातिले सुरक्षित चाहिँ छ जस्तो मलाई लाग्दैन, संसारै सुरक्षित छैन एकदम।
संसारै सुरक्षित छैन मानव जातिको लागि।
मेरो लागि चाहिँ मेरो विचार चाहिँ त्यसै लाग्छ।
त्यही त, यत्रो दुर्घटना भएको भइ गर्छ, वर्षै वर्षमा हजारौँ नागरिकहरू कहिले विमानबाट, कहिले यसै गरी सडक यात्राबाट गर्दै गर्दा मृत्यु भइराखेको हुन्छ। तर सडकले यसलाई नियमन गर्ने, तपाईँकै अघि पनि भन्नुभयो, नियमन गर्ने कुराहरू पनि त्यति उपयुक्त ढङ्गबाट नियमन गरेको पनि देखिँदैन। यसको समाधानका निम्ति, निराकरणको निम्ति वैज्ञानिक उपायहरू खोज्न खोजेको पनि देखिँदैन। यो चाहिँ किन होला?
होइन, यस्तो हुन्छ, कति कुराहरू कदमहरू सरकारले पनि नचालिरहेको हुन्छ, किन विपत्ति व्यवस्थापन भन्ने एउटा शाखा नै छ, पुलिसहरू साथसाथै आर्मीहरू रेडी नै हुन्छ। त्यही कारणले गर्दा विपत्ति के अरे उस विपत्ति अरू आइपर्ने बित्तिकै उहाँहरू रेस्क्युको निम्ति कि हरेक कुराहरूमा उहाँहरूले अगाडि सारेकै हामी देख्छौँ।
त्यही हिसाबले कति कुराहरू सरकारबाट तयारी छ भने कति कुराहरू तयारी नभएको पनि देखिन्छन्। मैले सर्वप्रथम तपाईँलाई अघि पनि एउटा कुरा भने कि नेपाल देशमा चाहिँ जति पनि लापरवाही रूपमा सफारी साधन चलाउने, लापरवाही रूपमा आफ्नो सफारी साधनलाई मेन्टेन नगर्ने त्यस्ताहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्नुपर्छ। जसले चाहिँ धुवाँ फाल्ने, जसै अब अलिकति बिग्रिएको सफारी साधन चलाउने व्यक्तिहरूलाई चाहिँ सफारी साधन नै सिज गर्ने दिने सिस्टम ल्याउनुपर्छ। अनि त्यो हजुर, त्यो त एकदम, किनभनेदेखि हाम्रो नेपाल देशमा प्लेन दुर्घटना भयो, त्यो प्लेन धेरै पुरानो प्लेन जुन चाहिँ अरू देशहरूमा काम नल्याएर फालेको थोत्रो प्लेनहरू ल्याएर नेपाल चलाउँदो रहेछ।
सवारी साधनै खोज्दिने अब त्यस्तोको।
अनि यसले गर्दा त्यतिखेर जोखिम हुने पनि भयो। यस्ता प्रवृत्ति जुन घुसखोरी कर्मचारी, घुसखोरी नेता, अनि त्यसपछि भ्रष्टाचारी नेताहरूसँग मिलोमतो गरेर जुन प्रकारले व्यापार व्यवसायलाई अगाडि बढाउने हिसाबले घुस खाएर अनि भ्रष्टाचार गरेर चाहिँ यस्ता सबैजना भित्याइरहेको छ नि, यस्ता ठुला ठुला व्यापार व्यवसाय गर्ने व्यक्तिहरूलाई पनि कडाभन्दा कडा नियम, अनि कति वर्षदेखि कति वर्षसम्म चलाउन पाउने हो र त्यो वर्ष चलाउन नपाउने गाडीहरू सिज गरिदिने सिस्टम भयो भनेदेखि हाम्रो नेपाल देशमा दुर्घटना चाहिँ कम हुन सक्छ जस्तो लाग्छ मलाई चाहिँ।
यो किसिमको ऊ चाहिँ सरकारले तुरुन्तै एउटा नियमावली बनाउन सक्नु पर्यो।
यो तुरुन्तै लागू गर्नुपर्छ, यो त एकदम तुरुन्तै लागू गर्नुपर्छ। अनि किनभने यदि लागू भएन भनेदेखि हजारौँ नेपाली जनताहरूको ज्यान धरापमा छ र कुन बेला के हुन्छ, गाडी चढ्न पनि डराइ डराइ एकदम मुटु कामी कामी चढ्नुपर्ने अवस्था हाम्रो नेपाल देशमा देखिरहेको छ।
ओके, कार्यक्रमको अन्तमा छौँ अहिले। जति जाँदा जाँदै तपाईँले नै भन्नुभयो, यति बेला धेरै जनताहरूको मनमा एक किसिमको तरङ्ग पैदा भएको छ, म जाँदै गरेको यात्राको गन्तव्यमा म पुग्न सकौँला कि नसकौँला भन्ने किसिमको एउटा त्रास पैदा भएको छ। चाहे त्यो वायुयानबाट जाओस्, चाहे सडकबाट जाओस्, सडक यात्रा गरिराखेको होस्, म आफ्नो गन्तव्यमा आज नै पुग्छु कि पुग्दिनँ अथवा म सकुशल साथ पुग्छु कि पुग्दिनँ भन्ने एउटा त्रास सिर्जना भएको छ। किनभने केही दिन अगाडि घाँसीकुवा भन्ने ठाउँमा, तनहुँकै घाँसीकुवा भन्ने ठाउँमा एउटा पहाडै खसेर सडक अवरुद्ध भएको छ, जुन उसको कारण एक दिनभन्दा बढी सडक अवरुद्ध भयो।
हजुर,
सम्भवतः आज भर्खर खुलेको छ अथवा हिजो साँझबाट एकतर्फी रूपमा सडक खुल्यो। यो अवस्था रहँदै गर्दाखेरि यो चिन्तामा त्रासमा रहेका जनताहरू र यो जनताहरू रैती हुन्, यिनीहरू दास जस्तै हुन्, जे हुन्छ हुन्छ, हामीलाई दुःख हुन भएन भनेर सुखचैनमा जीवन जिराखेका नेताहरू पनि छन्। यी दुवै पक्षलाई चाहिँ तपाईँ आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ?
सर्वप्रथम म नेपाली जनतालाई एउटा कुरो के भन्न चाहन्छु भने नेपाल देशको संविधानले सर्वभौम शक्ति अधिकार नेपाली जनतालाई दिएको छ। हामीले त्यो अधिकार प्रयोग गरौँ। यदि कुनै ठाउँमा कसैले यस्तै गल्ती काम गरिरहेको हामीले देख्छौँ भने हामीले सम्बन्धित निकायमा हामीले जानकारी गराउने काम गर्नु। कसैले अवैध रूपमा जुन सवारी साधन चलाउने व्यक्तिहरूले रक्सी खाएर चलाइरहेको छ, साथसाथै त्यति मात्र नभइकन लापरवाही प्रकारले सवारी साधन चलाउने सम्बन्धित निकायमा हामीले जानकारी गराउने बानी बसालौँ। अर्को कुनै पनि व्यापार व्यवसाय गर्ने व्यक्तिले ठिक प्रकार कन्डिसन नभएको सवारी साधन यता चलाउँदैछ भनेदेखि चाहिँ आफ्नो मिलोमतो र आफ्नो व्यापार फस्नको निम्ति मात्र त्यो सवारी साधन कसैले चलाउँदै गरेको तपाईँ हामीले थाहा छ र भेट्नुभयो भने हामीले सम्बन्धित निकायमा चाहिँ हामीले जानकारी गराउने बानी बसालौँ भनेर म भन्न चाहन्छु। र त्यसपछि अर्को कुरो, नेपाल सरकारलाई खबरदार गर्ने जिम्मेवारी र कर्तव्य हामी एक एकजनाको हो। किनभने देशको संविधानले अनि मौलिक हक अधिकार, वाक स्वतन्त्रको अनि हक पनि हामीलाई दिएको छ। यसै कारण सम्बन्धित निकायबाट यति चित्त नबुझ्दो प्रकारले सरकारबाट अन्यायकारी कामहरू गरिरहेको छ, समाजमा विकृति विसङ्गतिको कुराहरू गरिरहेको छ भनेदेखि यस्ता कुराहरूमा खबरदार गर्न हामी कहिले पनि कन्सी नगरौँ र हामी सबैजना जागौँ र उठौँ र यस कुरामा लागि हामी बोलौँ भनेर चाहिँ म भन्न चाहन्छु। र नेताहरूले पनि हामीले जे गरे पनि हुन्छ, जनतालाई सोच्नु नसोच्नुहोस्, अहिलेको जनताहरू सचेत भइसकेको छ। भोलि फेरि हाम्रो नेपाली जनताले चाहिँ लखन नपरोस् र त्यही हिसाबले जनताको हितको निम्ति काम गर्नुहोस् भनेर, यदि काम गरेन पनि तपाईँले जुन प्रकारले तपाईँलाई जितायो त्यही प्रकारले तपाईँलाई हराउन पनि सक्ने शक्ति नेपाली जनतामा छ। यो कुरा चाहिँ याद राख्नु भनेर चाहिँ म दुवै पक्षलाई म भन्न चाहन्छु।
हस्, समय दिनुभयो, निकै नै महत्त्वपूर्ण कुराकानी भयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि मेरो मनमा लागेका केही कुराहरू अनि विश्लेषण, यो सबै दुर्घटना बारेमा विश्लेषण गर्ने अवसर दिनुभयो। यहाँहरूलाई, यहाँका मिडियाकर्मी साथै हेरिरहनु भएको दर्शकवृन्दहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।